फिल्म the नोटबुकको सुरुवातमा एउटा वृद्ध महिला देखिन्छिन् जो
धेरै उदास हुन्छिन्। उनी खिड्कीबाट बाहिर हेर्दै हुन्छिन्। ड्युकले उनलाई बताउँछन् कि उनीलाई आफ्नो किताबबाट केही पढेर सुनाउन मन छ, यो धेरै रमाइलो छ। सुरुमा त्यो महिलाले अस्वीकार गर्छिन्, तर पछि उनले सहमत हुन्छिन् र ड्युकले उनलाई कथा सुनाउन थाल्छन् र पूरा कथा फ्ल्यासब्याकमा जान्छ सन् 1940मा। र त्यहाँ देखाइन्छ कि एकजना केटा जसको नाम नोआ हो, जो गरिब छन् र उनी एक लम्बर मिलमा काम गर्छन्। उनी आफ्नो साथीसँग एक मेलामा घुम्न जान्छन्। त्यही बेला उनलाई एकजना केटी देखिन्छिन् र यो केटी उनको साथीको गर्लफ्रेन्डसँगै हुन्छिन्। नोआलाई त्यो केटी धेरै मन पर्छिन्। उनको नाम एली ह्यामिल्टन हो र उनी धेरै धनी घरकी हुन्। उनी यहाँ बिदामा आएकी हुन्। नोआले ती केटीसँग कुरा गर्न चाहन्छन्। उनलाई नजिकै गएर भन्छन् कि म तिमीलाई डान्स गर्न सक्छु? एली भन्छिन्, छैन। ऊ भन्छन्, किन? एली भन्छिन्, किनभने म गर्न चाहन्न र उनी त्यहाँबाट जान्छिन्। तर नोआ फेरि उनको पछाडि जान्छन्। एलीले आफ्नो साथीलाई भन्छिन्, ऊ मेरो पछाडि परेको छ। उनको साथीले भनिन् कि उसको नाम नोआ हो र सामान्यतया ऊ यस्तो गर्दैन, सायद ऊ तिमीलाई धेरै मन पराउँछ, यहीले गर्दा ऊ यस्तो गरिरहेको हो। अब जब एली आफ्नो साथीसँग घुम्ने झुलमा हुन्छिन् तब नोआ माथि चढ्छन् र झुल्ने व्यक्ति झुललाई रोक्छन्। ऊ नोआलाई भन्छन् कि तिमी एउटा सिटमा तीनजना सक्दैनौ, तिमी तल आउनुपर्छ। सानो सहरहरूको एक विशेषता हुन्छ, यहाँ सबैले एकअर्कालाई राम्रोसँग चिन्छन्। त्यसैले झुल्ने व्यक्तिले नोआ र झुलमा बसेका सबैलाई पहिले नै चिनेका हुन्छन्। अब नोआ झुलमा झुन्डिन्छन् र ऊ एलीलाई भन्छन् कि यदि तिमीले मसँग साथी नबन्ने भने म यहाँबाट जान्छु, म जीवितै के गर्ने? र यसैले एलीले मजबुर भएर भन्नुपर्छ कि म तिमीलाई साथी बन्छु। तर यो भन्नु अघि उनले नोआको प्यान्ट पनि खोलेकी थिइन्। यसले सबैजनालाई धेरै हाँसो गरायो। अब अर्को दिन जब नोआ आफ्नो कामबाट फर्किन्छन्, उनलाई एली फेरि देखिन्छिन्। ऊ उनको नजिक जान्छन् र उनीलाई डेटमा जान बोलाउँछन्। एलीले स्पष्ट रूपमा अस्वीकार गर्छिन्। ऊ भन्छन्, त्यो दिन तिमीले मलाई भन्यौ कि तिमी मेरो साथी हौ। एली भन्छिन्, त्यो त मैले त्यो दिन यस्तो नै भनेको थिएँ, तिमी धेरै स्मार्ट छौ। नोआ भन्छन्, मलाई थाहा छ कि मेरो साथी हुने तरिका अलिकति अजीब थियो, तर तिमीलाई म साँच्चीकै धेरै मन पराउँछु, म तिमीलाई डेटमा लैजान चाहन्छु। तर एली भन्छिन् कि यो कहिल्यै हुन्न र उनी त्यहाँबाट जान्छिन्। यसपछि नोआले आफ्ना साथीको मद्दत लिन्छन्, किनकि उनको साथीको गर्लफ्रेन्ड एलीको मित्र हुन् र उनी एलीलाई फिल्म हेर्न बोलाउँछिन् र त्यहाँ नोआ पनि आउँछन्। एलीलाई यो कुरा थाहा हुन्न र सबैले सँगै फिल्म हेर्छन्। तर सिनेमा हलमा नोआले फिल्मभन्दा एलीलाई बढी हेर्छन् र जब फिल्म सकिन्छ, नोआ र एली आफ्ना साथीहरूसँग गाडीमा जाँदैनन्, बरु उनीहरू हिँडेर जान्छन् ताकि केही कुरा गर्न सकुन्। उनीहरू दुवैले धेरै कुरा गर्छन् र त्यसपछि नोआ सडकमा सुतेका हुन्छन्। ऊ भन्छन्, तिमी पनि सुत। एलीले अस्वीकार गर्छिन्, तर नोआ भन्छन्, तिम्रो यो समस्या हो, तिमी जे गर्न मन लाग्छ त्यो गर्दैनौ। र एली पनि त्यहाँ सुत्छिन् र दुवैले त्यहाँ सुतेर आकाश हेर्छन्। त्यसपछि एक गाडी आउँछ, हर्न बजाउँछ र दुवैले उठेर त्यहाँबाट भाग्छन्। यसले एलीलाई धेरै खुसी बनाउँछ। उनी खुला हाँस्छिन् र भन्छिन्, मलाई धेरै मजा आयो। त्यसपछि नोआले उनलाई डान्स गर्न बोलाउँछन् र दुवैले त्यही सडकमा एकअर्कासँग डान्स गर्छन् र यहाँदेखि उनीहरूको मित्रता र मायाको सुरुवात हुन्छ। उनीहरू एकअर्कालाई माया गर्छन् र त्यसपछि उनीहरू हरेक पल एकअर्कासँग बिताउँछन्। दिनहरू बढ्दै जान्छन्। उनीहरूको सोच एकदम फरक हुन्छ। उनीहरू झगडा गर्छन्, तर पनि उनीहरू एकअर्कालाई धेरै माया गर्छन्। उनीहरूको झगडामा हार र जितको कुनै अर्थ हुँदैन, यहाँ केवल माया हुन्छ। अब एक रात जब नोआ एलीलाई घर छोड्न जान्छन्, एलीको बुबाले नोआलाई देख्नुहुन्छ र उनी एलीलाई भन्छिन् कि नोआलाई आइतबार घरमा खाना खान बोलाऊ र उनी त्यही गर्छिन्। र जब नोआ लन्चका लागि उनीहरूको घर जान्छन्, त्यहाँ अरू केही मानिसहरू पनि हुन्छन् र सबै आफ्नो जीवनमा, आफ्ना व्यवसायमा, आफ्ना करियरमा राम्रोसँग सेटल भएका हुन्छन्। तर नोआ उनीहरूको बिल्कुल विपरीत हुन्छन्। उनी एक लम्बर मिलमा काम गर्ने व्यक्ति हुन्।
यो थाहा पाएपछि एलीका बुबा आमाहरू उसबाट एकदमै प्रभावित हुँदैनन्। एलीकी आमाले बिल्कुलै पनि चाहन्नन् कि उनी नोआसँग हुन्। एलीका बुबाले भन्छन् कि यो त उनको बाल्यकालको रमझम हो। त्यही बेला नोआ एलीलाई एक रात पुरानो सुनसान घरमा लैजान्छन्। यो घर पुरै भग्नावशेषमा छ, यहाँ कसैले बस्दैन। नोआले एलीलाई बताउँछन् कि यो घर सन् 1772मा बनिएको थियो र एक दिन म यो घर किन्नेछु र यसलाई राम्ररी सजाउनेछु र यहाँ म आफ्नो एउटा कार्यशाला पनि बनाउनेछु। एली भन्छिन्, मलाई पनि सोध्नुहोस्। नोआ भन्छन्, तिमी बोल्नु न। एली भन्छिन्, यस घरलाई पुरै सेतो रङले रङ्गाउनु र यसको सटरहरू निलो बनाउनु र मेरो एउटा कोठा हुनेछ जहाँबाट नदी देखिनेछ, त्यहाँ म पेन्टिङ गर्नेछु। वास्तवमा एलीलाई पेन्टिङ गर्ने धेरै मनपर्छ। जब उनी पेन्टिङ गर्छिन् तब उनीले सबै कुरा भुल्दिन्छिन्। नोआ भन्छन्, ठिक छ, म यस्तै गर्नेछु। एली भन्छिन्, प्रमिस? नोआ भन्छन्, म प्रमिस गर्छु। र त्यसपछि यी दुवैले एकअर्कालाई माया गर्छन्। तर यसभन्दा पहिले नै नोआको साथी आउँछ र उनी भन्छन् कि एलीका बाबुआमाहरू उनलाई खोज्दैछन्, उनीहरूले प्रहरीमा उजुरी गरेका छन्। र यो सुनेपछि नोआले छिट्टै एलीलाई उनको घरमा लैजान्छन्। एलीले आफ्नो बुबासँग भन्छिन्, बाबा, तपाईले प्रहरी बोलाउनुभयो? एलीकी आमा भन्छिन्, रातको 2 बजेको छ, हामी के गर्छौं? र साथसाथै एलीकी आमा उनलाई डाँट्छिन्, तिमीले यो केटासँग समय खेरिरहनु भएको छ, म मान्छु यो एक राम्रो केटा हो, तर ऊ मजदुर हो, काठ काट्छ। के तिमी आफ्नो पुरा जीवन उसँग बिताउन सक्नुहुन्छ? एलीले भन्छिन्, हो, म सक्छु। उनको आमाले भन्छिन्, बस धेरै भयो, आजदेखि तिमीले यो केटासँग भेट्नु पर्दैन। एलीले भन्छिन्, नै, म उसलाई भेट्छु। र उनी आफ्नो बुबासँग भन्छिन्, बाबा, म उसलाई माया गर्छु। उनको बुबाले भन्छन्, ऊ तिमीका लागि होइनन्। नोआ बाहिर बसेर सबै कुरा सुन्छन्। उनलाई नराम्रो लाग्छ र वास्तवमा यो नै सत्य हो, ऊ गरिब छ, ऊ स्थापित हुन सकेको छैन। र नोआ जान्छन्, तर एली उनको पछाडि भाग्छिन्। उनी रोक्छिन्। नोआ भन्छन्, तिम्रा बाबुआमाहरू सही भन्छन्, मेरो जीवन कहिले बदलिने छैन, म यस्तै रहनेछु र तिमी पढ्न न्युयोर्क जान्छौ। एली भन्छिन्, नै, म कहीँ जाँदैन, म तिमीसँगै रहनेछु र यदि म न्युयोर्क गई पनि तिमी पनि मेरैसँग जानेछौ, हामी सँगै हुनेछौँ। नोआ भन्छन्, हामीलाई गर्मी सकिने पर्खनुपर्छ, यी सबै कुरा निर्णय गर्ने यो सही समय होइन। एली भन्छिन्, तिमीले मसँग सम्बन्ध तोड्न चाहनुहुन्छ, ठिक छ, यसअघि तिमी नै भनौ, म तिमीलाई ब्रेकअप गर्छु। र उनी उसलाई त्यहाँबाट जानु भन्छिन्।
र अर्को बिहान जब एली उठ्छिन्, उनले देख्छिन् कि उनले यहाँबाट जाने तयारी गरिरहेकी छिन्। उनी आफ्नो आमासँग जान्छिन् र भन्छिन् कि हामी एक हप्तापछि जानेछौँ। उनकी आमाले भन्छिन्, हामी आजै जानेछौँ र त्यो पनि अहिले। एली भन्छिन्, म जाने दिनँ। उनकी आमाले भन्छिन्, तिमीले जान्नै पर्छ। अनि एलीले भागेर त्यहाँ जान्छिन् जहाँ नोआ काम गर्छन्। त्यहाँ नोआ हुँदैनन्, उनको साथी हुन्छन् र उनी नोआको साथीलाई भन्छिन्, नोआ कहाँ हो? उनी भन्छन्, नोआ अहिले यहाँ छैनन्। एली भन्छिन्, म आजै र अहिले मेरो परिवारसँग यहाँबाट जानेछु। नोआको साथी भन्छन्, हेर्नुहोस्, तपाईहरू बीच जे भयो त्यो सबै बिर्सनुहोस्। एली भन्छिन्, नै, यस्तो हुन सक्दैन, म नोआलाई माया गर्छु र तपाईँ यो कुरा उनलाई अवश्य भन्नुहोस्। भोलि राति जे भए पनि त्यसमा केही सत्य थिएन। नोआको साथी भन्छन्, हेर्नुहोस्, तपाईँ चिन्ता नलिनुहोस्, यदि उनी तपाईँलाई माया गर्छन् भने उनी तपाईँलाई एक चिठी अवश्य लेख्नेछिन्। यसपछि एली त्यहाँबाट जान्छिन् र जब नोआ त्यहाँ पुग्छन्, उनको साथीले उनलाई बताउँछिन् कि एली यहाँबाट जान्छिन् र उनी उसलाई भेट्न आएको थिइन्। उनी आफ्नो गाडीमा उनको घरतर्फ जान्छन् र जब उनी उनको घरमा पुग्छन् तबसम्म एली त्यहाँबाट गइसकेकी हुन्छिन्।
यसपछि नोआ एलीलाई हरेक दिन एउटा चिठी लेख्छ, तर उसका कुनै पनि चिठीको जवाफ आउँदैन। ऊ लगातार एक वर्षसम्म एलीलाई चिठी लेखिरहन्छ र उसले कुल 365वटा चिठी लेख्छ, तर तीमध्ये एउटाको पनि जवाफ आउँदैन। ती चिठीहरूमा उसले लेखेको हुन्छ कि यदि एलीले उसलाई माया गर्छे भने ऊ उसलाई भेट्न आउनेछ र ऊ उसको जवाफको पर्खाइमा छ। वास्तवमा ती चिठीहरू एलीसम्म कहिले पुगेकै हुँदैनन्, किनकि एलीकी आमाले ती चिठीहरू उससम्म पुग्न दिएकी हुँदैनन्। अन्ततः नोआले पनि हार मान्छ। त्यसपछि नोआ र उसको साथीलाई युद्धका लागि दोस्रो विश्वयुद्धमा जानुपर्छ, जहाँ उसका साथीको मृत्यु हुन्छ। अर्कोतर्फ देखाइन्छ कि एली अब आफ्नो ग्रेजुएसनको अन्तिम वर्षमा हुन्छ र ऊ नर्स बन्ने निर्णय गर्छे। उसको वार्डमा भएका धेरैजसो बिरामीहरूमा उसले नोआको अनुहार देख्छे। त्यहीँ एकजना बिरामी हुन्छ जो वास्तवमा एक आर्मी अफिसर हो र राम्रो परिवारबाट आएको हुन्छ। ऊ घाइते हुन्छ र जब एलीले उसको सेवा गर्छे, ऊ एलीबाट प्रभावित हुन्छ र उसलाई डेटमा जान प्रस्ताव राख्छ। एली भन्छे, पहिले तिमी आफूलाई निको बनाऊ, त्यसपछि कुरा गरौँ। केही दिनपछि देखाइन्छ कि जब एली आफ्ना साथीहरूसँग कलेज जाँदै हुन्छे, त्यही मानिस जो अस्पतालमा उसलाई डेटमा जान भनिरहेको थियो, अब पूर्ण रूपमा निको भइसकेको हुन्छ र फेरि एलीलाई डेटमा जान भन्छ। यसपटक एलीले स्वीकार गर्छे र उनीहरू डेटमा जान्छन्। त्यो केटाको नाम क्याप्टन लोन ह्यामन जुनियर हुन्छ र ऊ राम्रो परिवारबाट हुन्छ।
बिस्तारै समय बित्दै जान्छ र उनीहरू एकअर्काको साथ निकै रमाइलो मान्न थाल्छन्। एक दिन क्याप्टन लोनले एलीलाई विवाहका लागि प्रस्ताव राख्छ र भन्छ कि उसले एलीका आमाबाबुको अनुमति पनि लिइसकेको छ र उनीहरू पनि यस सम्बन्धका लागि राजी छन्। यसरी उनीहरूको विवाह पक्का हुन्छ।
एली यसबाट निकै खुसी हुन्छ, किनकि ऊ आफ्नो विगतलाई धेरै हदसम्म बिर्सिसकेको हुन्छ। अर्कोतर्फ देखाइन्छ कि नोआ पनि युद्धबाट फर्किसकेको हुन्छ। फर्किएपछि उसका बुबाले भन्छन् कि उनले आफ्नो घर बेचिदिएका छन् ताकि नोआले आफ्नो सपना पूरा गर्न सकोस्। वास्तवमा नोआको सपना त्यो घर किन्नु थियो जहाँ उसले एकपटक एलीलाई लगेको थियो र एलीले भनेकी थिए कि त्यो घर सेतो रङले रङ्गाउने र झ्यालका ढोकाहरू निलो बनाउने। नोआ त्यो घर किन्छ र जसरी भए पनि त्यसलाई फेरि राम्रो बनाउन चाहन्छ। ऊ सामान किन्न सहर जान्छ जहाँ उसले एलीलाई देख्छ। एली आफ्नो मङ्गेतरसँग हुन्छ। उनीहरूलाई सँगै देखेर नोआलाई धेरै दुःख लाग्छ, तर पनि ऊ आफ्नो सपना पूरा गर्न लागिरहन्छ। उसको विश्वास हुन्छ कि यदि उसले त्यो घर तयार पार्यो भने एली एक दिन त्यो घर हेर्न अवश्य आउनेछ। ऊ दिनरात मेहनत गरेर त्यो घर तयार गर्छ। घर निकै सुन्दर देखिन्छ र त्यसको अगाडि एउटा धेरै सुन्दर ताल पनि हुन्छ। कहानी फेरि वर्तमानमा फर्किन्छ जहाँ ड्युक त्यो बिरामी महिलालाई यो सबै कहानी सुनाइरहेको हुन्छ। त्यही बेला एक नर्स आउँछ र भन्छ कि खाना खाने समय भयो। त्यसपछि उनीहरू खाना खान जान्छन् र खाने टेबलमा त्यो बिरामी महिलाले सोध्छे के नोआ र एली फेरि कहिल्यै भेटिए?
ड्युक फेरि कथा सुरु गर्छन् र उनले भन्छन् कि नोआका बुबाको मृत्यु हुन्छ र त्यसपछि उनलाई त्यो घर बाहेक केही पनि बाँकी रहँदैन र उनलाई अब केही पनि बुझ्नै सकेका छैनन् कि के गर्ने। सुरुमा केही दिनका लागि उनी आफैलाई रक्सीमा डुबाउँछन् र त्यसपछि उनी यो निर्णय गर्छन् कि उनी त्यो घर बेच्नेछन् र त्यसका लागि उनी त्यो घरसँग आफ्नो एउटा फोटो पत्रिकामा दिन्छन् कि उनी त्यो घर बेच्न चाहन्छन्। धेरै मानिसहरूले त्यो घर किन्ने लागि आउँछन्, तर नोआ त्यो घर बेच्न सक्दैनन्। उनको एक्लोपन हटाउनका लागि दुईवटा मात्र उपायहरू थियो। एक, उनले नदीमा टाढासम्म डुङ्गा चलाउँथे र अर्को, मार्था सो, जो एक विधवा थिइन्, उनीसँग समय बिताउँथिन्। तर चाहेर पनि नोआले उनलाई माया गर्न सक्दैनन्। उनी भन्छन्, म तिमीलाई सबै कुरा दिन चाहन्छु, तर सबै कुरा सकिएको छ। मेरो भित्र अब केही बाँकी छैन। वास्तवमा यति वर्ष बितिसक्दा पनि नोआ अझै पनि एलीलाई बिर्सन सकेका छैनन्। आज पनि उनी उनको मन र दिमागमा पुरै रूपमा हावी छिन्। अर्कोतिर एली पनि अहिले लौन हेमनसँग विवाह गर्दैछिन् र यसमा एलीको कुनै गल्ती हुँदैन, किनभने उनले नोआको चिट्ठीको वर्षौंसम्म प्रतीक्षा गरिन्, तर उनको कुनै खबर आएन। र जब एलीले आफ्नो बिहेको ड्रेस लगाएर हेर्दै थिइन्, त्यति बेला केही समय उनकी साथीहरूमा एक साथीले उनलाई पत्रिका देखाइन् र भनिन् कि तिमीको बिहेमा गभर्नर पनि आउँदैछन्। र जब एलीले पत्रिका हेरिन्, त्यो समाचारको तल्लो भागमा एउटा विज्ञापन थियो र त्यो विज्ञापन नोआको थियो, जहाँ उनी त्यो घरको अगाडि उभिएका थिए जसलाई उनी बेच्न चाहन्थे। र यो घर बिल्कुल त्यस्तै बनाइएको थियो जस्तो आजदेखि धेरै वर्ष पहिले एलीले नोआलाई भनिन्थिन्। तर अब उनी आफ्नो यो घर, आफ्नो सपना बेचिरहेका छन्। र यो समाचार देखेपछि एली बेहोस हुन्छिन् र जब उनी होसमा आउँछिन्, उनलाई यस्तो लाग्छ कि उनको त्यो भावना जुन उनले कतै दाबी राखेकी थिइन् फेरि एकपटक जिउँदै आएको छ। र उनी त्यो ठाउँमा जान्छिन् जहाँ नोआले त्यो घर ठिक त्यस्तै बनाएका थिए जस्तो एकपटक एलीले भनेकी थिइन्। यी दुवैजनाले एक अर्कालाई देखेर छक्क पर्छन्, किनभने उनले कहिल्यै सोचेकै थिएनन् कि यति वर्षपछि उनीहरू यसरी भेट्नेछन्। एलीले भन्छिन् कि म बिहे गर्न लागेकी छु। नोआले सोध्छन् कि तिमीले माया गर्छौ त म भन्दा? उनी भन्छिन्, हो, म तिमीलाई धेरै माया गर्छु। र त्यसपछि यी दुवैले सँगै डिनर गर्छन्। तर यी दुवैका भित्रका प्रश्नहरू ती कुरा बाहिर आउँदैनन्। नोआले भन्छन् कि तिमी भोलि बिहान यहाँ आउन सक्छौ, म तिमीलाई एउटा ठाउँमा लैजानेछु। र अर्को बिहान एली त्यहाँ आउँछिन् र उनले उनलाई आफ्नो डुङ्गामा नदीको सयर गराउन लग्दछिन्।
तिमीले त्यो घर ठिक त्यस्तै बनाएको छ जस्तै हामीले सोचेका थियौँ। तिमीले त्यसलाई धेरै सुन्दर बनाएका छौ। नोआ भन्छन्, मैले तिमीलाई वाचा गरेको थिएँ। यो सुनेर एली थोरै भावुक हुन्छिन् र त्यही बेला त्यहाँ बादल गर्जिन्छ र वर्षा हुन्छ र यी दुवै किनारमा फर्किन्छन्। डुङ्गाबाट ओर्लिएपछि एली रोकिन सक्दिनन्। उनी भन्छिन्, मैले 4 वर्षसम्म तिम्रो चिट्ठीको प्रतीक्षा गरेँ र तिमीले मलाई एक पनि चिट्ठी लेखेनौ। नोआ भन्छन्, मैले तिमीलाई 365वटा चिट्ठी लेखेँ, एक वर्षसम्म हरेक दिन एउटा, र तिमीको एक पनि चिट्ठीको जवाफ आएन। एली भन्छिन्, के यो सत्य हो? नोआ भन्छन्, हो, मैले तिमीलाई 365वटा चिट्ठी लेखेँ। एली भन्छिन्, अब धेरै ढिलो भइसकेको छ, सबै कुरा सकिएको छ। नोआ भन्छन् कि अझै केही सकिएको छैन र उनले उनलाई आफ्नो गलामा अँगाल्छन् र त्यसपछि उनीहरू घर जान्छन् र यी दुवैका बीचमा शारीरिक सम्बन्ध विकास हुन्छ। एली यसपा भने उनले फेरि एकपटक आफ्नो माया फिर्ता पाएकी छिन् र नोआ पनि आफ्नो माया फिर्ता पाएर धेरै खुसी छन्। यी दुवै सँगै बस्छन् र अब एकपटक फेरि एलीले पेन्टिङ गर्न सुरु गर्छिन्, जुन उनले धेरै वर्षदेखि गरेकी थिएनन्। अब यहाँ एलीकी आमा आउनुहुन्छ।
एलीले आफ्नी आमासँग सोध्छिन् कि तिमीले मलाई चिठीहरूको सत्य किन बताएनौ? तिमीले हेर्नुभएको थियो हैन र? म धेरै महिना रोएँ। एलीकी आमा भन्छिन्, माफ गर्नुहोस्, तर अब सोच्नुहोस् कि म यो स्थितिबाट कसरी बाहिर आउने, किनभने तिम्रो बुबाले तिम्रो मङ्गेतरलाई सबै कुरा बताए र ऊ पनि यहाँ आउँदैछ। र यसपछि एलीकी आमाले उनलाई एउटा स्थानमा लैजानुहुन्छ जहाँ निर्माणको काम भइरहेको थियो र उनले उनलाई एउटा मानिस देखाउँछन्। उनी भन्छिन्, 25 वर्ष पहिले हामी दुवैले एकअर्कालाई मनदेखि माया गर्थ्यौं, तर तिम्रो हजुरबुबाले यो सम्बन्ध मन पराएनन् किनभने उनी गरिब थिए।
यसपछि मेरो विवाह तिम्रो बुबासँग भयो र म तिम्रो बुबालाई माया गर्छु। उहाँ राम्रो मान्छे हुनुहुन्छ, तर कहिलेकाहीँ जब म यहाँ आउँछु, म सोच्ने गर्छु कि मेरो जीवन कति फरक हुन सक्थ्यो। वास्तवमा उनकी आमाले उनलाई यो भन्न चाहन्थिन् कि आफ्नो प्रेमलाई कुनै पनि हालतमा नहराऊ, किनकि जीवनमा हामी कसैसँग पनि विवाह गर्न सक्छौँ, कसैसँग पनि बस्न सक्छौँ, तर हरेकलाई माया गर्न सक्दैनौँ। यसपछि एलीकी आमाले एलीलाई नोवाकोमा लैजान्छिन् र नोवाले कहिल्यै लेखेका सबै चिठीहरू पनि दिइदिन्छिन् र त्यहाँबाट जान्छिन्। तर एलीका लागि स्थिति धेरै कठिन हुन्छ। एकातिर नोवा छ जसलाई उनी माया गर्छिन् र नोवाले पनि उनलाई माया गर्छ। अर्कोतिर उनको मङ्गेतर छ जसले एलीलाई धेरै माया गर्छ र सधैँ साथ दिएको छ। अब निर्णय गर्न धेरै गाह्रो हुन्छ। नोवा भन्छ, तिमी मलाई छोडेर जान सक्दैनौ। म आफ्नो जीवनको हरेक दिन, हरेक पल तिमीसँग बिताउन चाहन्छु। एली भन्छिन्, पहिले कुरा फरक थियो, मलाई जानुपर्छ। होरमा मेरो मङ्गेतर मेरो तर्फिला छ। नोवा भन्छ, यो नसोच कि म के चाहन्छु वा अरूले के चाहन्छन्, सोच कि तिमी के चाहन्छौ। एली भन्छिन्, अहिले मलाई जानुपर्छ र उनी त्यहाँबाट गाडीमा निस्किन्छिन्। त्यसपछि उनी नोवाका चिठीहरू पढ्छिन्। एउटा चिठीमा लेखिएको हुन्छ, साँचो माया त्यो हो जसले हाम्रो हृदयलाई जगाउँछ, हामीलाई जीवनमा अझ अगाडि बढाउँछ, हाम्रो मनमा आगो बाल्छ र हाम्रो दिमागलाई शान्ति दिन्छ। मलाई तिमीबाट यी सबै कुरा मिलेका छन् र म पनि तिमीलाई यही दिन चाहन्छु। म तिमीलाई माया गर्थे र सधैँ गर्नेछु।
त्यसपछि एली आफ्नो मङ्गेतरसँग भेट्छिन् र सबै सत्य कुरा बताउँछिन्। मङ्गेतर भन्छ, मसँग तीन विकल्प छन्। एक, म उसलाई गोली हानिदिन्छु। दोस्रो, उसको हात खुट्टा भाँचिदिन्छु। तेस्रो, म तिमीलाई छोडिदिन्छु। तर यी सबै बेकार छन्, किनकि जे गरे पनि तिमी मेरो हुन सक्दैनौ। तर म तिमीलाई सधैँ माया गर्नेछु र म चाहन्न कि म आफ्नो मङ्गेतरसँग बिन्ती गरौँ कि तिमी मसँग बस। एली भन्छिन्, त्यो आवश्यक पर्दैन, म सधैँ तिमीसँग बस्न चाहन्छु। कथा अहिले वर्तमानमा आउँछ, जहाँ एक वृद्ध मानिसले एक बिरामी वृद्ध महिलालाई यो कथा सुनाइरहेका हुन्छन्। वृद्ध मानिस भन्छन् कि त्यसपछि उनीहरू सधैँ सँगै बसे। बिरामी वृद्ध महिलाले सोध्छिन्, को को? तर वृद्ध मानिस, जसले आफ्नो नाम ड्युक बताउँछन्, उत्तर दिँदैन। कथा सुन्दै गरेकी वृद्ध महिला भन्छिन्, हो, त्यो हामी नै थियौँ। अर्थात् ती वृद्ध महिला एली हुन् र ड्युक नै नोवा हुन्। नोवाले आफ्नो नाम ड्युक राखेका थिए, किनकि सुरुमा उनी आफ्नो पहिचान खुलाउन चाहँदैनथे। वास्तवमा एलीलाई डिमेन्सिया भन्ने मानसिक रोग हुन्छ, जसले मानिसको सोच्ने क्षमता, व्यवहार र पुराना सम्झनाहरू हराइदिन्छ। तर बुढी एलीलाई सम्झना आउँछ।
जब उनलाई सम्झना आउँछ, उनी नोवालाई अँगालेर धेरै रुन्छिन् र भन्छिन्, मलाई के भएथ्यो? नोवा भन्छन्, केही समयका लागि तिमी मबाट टाढा गएकी थियौ। एली सोध्छिन्, म कति समयसम्म तिम्रो साथमा हुन्छु? नोवा भन्छन्, मलाई थाहा छैन। अघिल्लो पटक तिमी केवल 5 मिनटका लागि मात्र फर्किएकी थियौ। त्यसपछि उनीहरू नाच्छन्। एली भन्छिन्, हाम्रा बच्चाहरू कस्ता छन्? उनीहरूलाई भन कि म उनीहरूलाई धेरै माया गर्छु। नोवा भन्छन्, पक्कै भन्छु। एली भन्छिन्, आऊ गाडीमा बसेर टाढा जाउँ। नोवा भन्छन्, आज होइन, फेरि कहिल्यै डार्लिङ। त्यसपछि एली सोध्छिन्, तिमीले मलाई डार्लिङ किन भन्यौ? अर्थात् उनले फेरि सबै कुरा बिर्सिसकेकी हुन्छिन्। नोवाले सम्झाउने प्रयास गर्छन्, तर उनलाई केही याद आउँदैन र उनी चिच्याउन थाल्छिन्। उनलाई प्यानिक अट्याक आएको हुन्छ र अस्पतालका कर्मचारीहरू आएर उनलाई सम्हाल्छन्। त्यसपछि नोवा आफ्नो त्यही घरमा फर्किन्छन् जुन उनले एलीका लागि बनाएका थिए। त्यही रात उनलाई हृदयघात हुन्छ। पहिले पनि उनलाई दुई पटक हृदयघात भइसकेको हुन्छ। उनलाई त्यही अस्पतालमा भर्ना गरिन्छ जहाँ एली छिन्। राति होस आएपछि नोवा एलीको कोठामा जान्छन्। एलीले उनलाई चिन्छिन्। उनी भन्छिन्, नोवा। नोवा भन्छन्, मलाई माफ गर, आज म तिमीलाई कथा सुनाउन आउन सकिनँ। एली सोध्छिन्, के तिमीलाई लाग्छ हाम्रो माया हामीलाई सँगै राख्न सक्छ? नोवा भन्छन्, हो, मलाई लाग्छ। त्यसपछि उनी उनको हात समातेर सँगै सुत्छन्। बिहान नर्स आउँदा देख्छन् कि उनीहरू हात समातेर सधैँका लागि यो संसार छोडेर गएका छन्। यसरी कथा समाप्त हुन्छ।
कथाको अर्को अन्त्यमा देखाइन्छ कि उनीहरू सँगै सुत्छन् र त्यसपछि तालमाथि चराहरू उडिरहेको देखाइन्छ, जुन उनीहरूको घर नजिकै हुन्छ। अर्थात् उनीहरूको मृत्यु प्रत्यक्ष देखाइँदैन। यो फिल्म सन् 2004 मा रिलिज भएको थियो। आशा छ तपाईलाई यो कथा मन पर्यो होला।